टाइम्स एफएम 90.6 मा सिने यात्रा। शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
मैले सुटिङ चाहिँ फर्स्ट कागजपत्र नै गरेँ बिफोर ब्रेकअप। रिलिज चाहिँ पहिला ब्रेकअप भयो, तर shooting, I like sync sound because त्यो पछि डबिङमा त्यो इमोसन्सहरू फेरि लिएर आउन त्यस्तो नेचुरल हुँदैन जुन चाहिँ हामीले सेटमा गरिरहेको हुन्छौँ। डबिङमा obviously you have to fake a lot because त्यो इन्टरभल अफ टाइममा हामी कति काममा इन्भल्भ भइसकेको हुन्छ, त्यो क्यारेक्टरबाट निस्किसकेको हुन्छ, फ्यामिली आफ्नो मान्छेहरूलाई भेटिसकेको हुन्छ। सो डबिङ फर्स्ट ब्रेकअप गर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो लागेको थियो। मैले 1 आवर गर्थेँ, त्यसपछि आफूलाई चित्त बुझ्दैन थियो, स्वर पिचहरू मिल्दैन थियो। फेरि ब्रेकअपमा I had like very loud voice, अनि त्यसले गर्दाखेरि चाहिँ I really find dubbing difficult and getting back to that character once it's done. So मलाई चाहिँ त्यो 35 डेजको स्केड्युलमा सबै सकिहालोस् shooting so that I don't have to take that character home and like come back to it, होइन?
Back again,
त्यो सकेर अनि डबिङ पनि छिटै सकोस् जस्तो लाग्छ so that I just be in that character. अनि कागजपत्र मलाई सजिलो हो because एउटा सिङ्क साउन्ड, सो मलाई पछि डबिङ पनि गर्नु परेन। बट टु मलाई त्यो क्यारेक्टर, बुनुको क्यारेक्टरबाट निस्किन मलाई 3 विक्स लागेको थियो।
Really?
Yeah. That character, although it was very simple, होइन, but it took 3 weeks to get out of that character. I don't know why.
So you're not Kind of त्यो स्विच अन स्विच अफ किसिमको त्यो त्यसरी चाहिँ तपाईँले पुरै चाहिँ गर्न सक्नुहुन्न, त्यो बसिरहन्छ?
It's very hard. Yeah. त्यतिखेर मैले त्यस्तो डिप जान्छु भनेर मैले सोचेको पनि थिइनँ। On shooting time switch off switch on हुन्थेँ म, होइन? फर्स्टमा स्टार्ट भयो, then एउटा सिन गऱ्यो, अनि फेरि I would switch back to Shilpa and then like switch on to Bunu. तर when I came back from Tulsipur, 35 डेजको हाम्रो स्केड्युल थियो, अनि मेबी that प्लेसले गर्दा होला कि के हो, काठमाडौँ फर्किँदाखेरि चाहिँ I felt so lost कि even though I was with my friends and family, रेस्टुरेन्टमा खानु बस्दाखेरि पनि कस्तो स्ट्रेन्जर्सहरूसँग बसे जस्तो फिल हुने, अनि I used to miss my shooting crew. अनि कहाँ आइरहेको छु म, के गरिरहेको छु म, लाइक थाहा छ कि मलाई I'm doing this, this is not me भनेर, बट स्टिल म त निकाल्न गाह्रो भइरहेको थियो। Then I talked with Nazir as well. नाजिरलाई पनि त्यस्तो भइरहेको छ। फेरि त्यो मान्छे चाहिँ एकदम क्यारेक्टरमा डुब्ने मान्छे, उसलाई 6 महिना लाग्छ क्यारेक्टरबाट निस्किन, होइन? सो नाजिरसँग कन्सल्ट गरेँ, नाजिर होइन यस्तो यस्तो भइरहेको छ, this is the first time I'm experiencing this, होइन, how hard it is भन्दाखेरि नाजिरले चाहिँ होइन, try as much as you can to spend time with your family and your loved ones, तिमीलाई के मनपर्छ त्यो गर्न थाल, अनि you will be like back as Shilpa भनेको थियो। अनि मैले चाहिँ मेरो सबै कस्ट्युमहरू थियो, एक दुईवटा कस्ट्युमहरू बुनुको साई मैले प्याक गरेर राखेको छु। अहिले पनि मैले त्यो खोलेको छैन कि त्यो कस्ट्युम। बट त्यो फिल्म एक वर्षपछि आयो, अनि त्यो स्क्रिनमा हेर्दाखेरि मलाई त्यो म जस्तो लागेन क्या। I literally saw Bunu there, I didn't see Shilpa there.
It was not there in
Yeah, so even though the क्यारेक्टरबाट बाहिर निस्किन गाह्रो भयो, बट काममा चाहिँ राम्रो हुँदो रहेछ। So it's kind of mentally त हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ, बट काम राम्रो देख्दाखेरि चाहिँ खुसी लाग्ने रहेछ।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.